गेरुवा गाउँपालिका बर्दियाका 8वटा पालिका मध्येको एक हो। बर्दियाका पालिकाहरूमध्ये सानो र दुर्गम क्षेत्रमा पर्ने यस पालिकालाई तीन तिरबाट कर्णाली नदीले घेरेको छ। जङ्गली जनावरसँग साक्षात्कार गर्दै मनोरम दृश्य अवलोकन गर्न सकिने यो पालिकाले प्रचुर पर्यटकीय सम्भावना बोकेको छ। यस पालिकाको पूर्वमा बर्दिया राष्ट्रिय निकुञ्ज, पश्चिम र दक्षिणमा राजापुर नगरपालिका र उत्तरमा कैलाली जिल्ला रहेको छ। 40,000 भन्दा बढी जनसङ्ख्या रहेको यस गाउँपालिका करिब 78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपालकै अन्न भण्डारको रूपमा गेरुवा गाउँपालिकालाई चिन्ने गरिन्छ। धान उत्पादनको लागि अब्बल मानिएको यस पालिकामा दुईवटै सिजनमा धान खेती गर्न थालिएको छ। कर्णाली नदीबाट सिन्चित यस पालिकाका लागि कर्णाली नदी वरदान र चुनौती दुवै हो। विकासमा भर्खर बामे सर्दै गरेको यस पालिकाले सडक र पूर्वाधार निर्माणको कामलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाले 6वटै वडामा समानुपातिक रूपमा विकास गर्दै लगेको छ।
पालिकामा आइसकेपछि सुरुका वर्षदेखि यो गेरुवा गाउँपालिका एक त विकट चाहिँ क्षेत्र पनि हो, त्यसमा धेरै कामहरू भएका छन्, ग्राभलहरू भएको छ, पुल पुलेसाहरू भएका छन् र हामीले चाहिँ सबै वडाका वडा कार्यालय फिनिस हुने अवस्थामा छ, गाउँपालिका भवन फिनिस हुने अवस्थामा छ। त्यसपछि हामी जितेर आएपछि यो जङ्गली जनावरले पनि के अरे नोक्सान गर्ने भएको हुँदा निकुञ्जसँग मिलेर हामीले म्याचिङमा काम गरेका थियौँ। 1 करोड जति लगानी, 36 किलोमिटर फिनिसिङ वायर चाहिँ लगायौँ। त्यसपछि उज्यालो गाउँपालिका भनेर घोषणा गरेका थियौँ। 1 करोड बराबर चाहिँ कहीँ बत्ती थियो कहीँ थिएन, त्यो सबै त्यतातिर पनि काम भइराखेको छ र पूर्ण जस्तै भएको छ। र हामीले छोरी बचाऊ छोरी पढाऊ भन्ने कार्यक्रम पनि चाहिँ हामीले सुरु गरेका छौँ, अहिले पनि निरन्तर चलेको छ। त्यसपछि हामीले यो छाडा गाईगोरुहरूको समस्या थियो, त्यसमा एउटा गाई उद्धार केन्द्र बनाएका छौँ वडा नम्बर 1 मा र विभिन्न ठाउँमा तपाईँको सिँचाइका डुडहरू बनाएका छौँ। यस्तो खालको कार्यक्रमहरू हाम्रो नियमित चलिरहेको छ। जहाँ आवश्यकता छ, सबै ठाउँ नभए पनि जहाँ एकदम तत्काल आवश्यकता छ वडाबाट चाहिँ रकम विनियोजन भएर हाम्रो पालिकामा आएर हामीले चाहिँ कामहरू लगभग पहिलो वर्षमा 366 बजे योजना गरेका थियौँ। त्यसपछि दोस्रो वर्षमा लगभग हामीले 375 योजना चाहिँ के अरे गरेका छौँ र अहिले पनि हामीले चाहिँ निरन्तर यसमा चाहिँ काम गरिरहेका छौँ। र
गेरुवा गाउँपालिकामा विकास निर्माणका आयोजनाहरू हामीले तीव्र गतिमा सञ्चालन गर्दै आएका छौँ। गाउँपालिकाबाट मुख्य गरी पूर्वाधार विकासलाई जोड दिएर यहाँका बाटोघाटोलाई ग्राबिल गर्ने काम, कालोपत्रे गर्नको लागि विभिन्न योजनाहरू तथा पुल र कलभर्टका योजनाहरूलाई हामीले चाहिँ विशेष प्राथमिकता दिएर अगाडि बढेका छौँ। पूर्वाधार विकासमा खास गरी प्रत्येक वडा कार्यालयका भवन निर्माण सम्पन्न गर्ने र गाउँ कार्यपालिकाको लागि प्रशासकीय भवन पनि निर्माण गर्ने काममा हामी अगाडि बढेका छौँ। त्यस्तै हामीले स्वास्थ्य चौकी र विद्यालयका भवन र पूर्वाधारहरू पनि निर्माण गर्ने कामलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। विकास निर्माणको क्रममा करिब करिब गाउँपालिकाबाट आर्थिक वर्ष 76-77 मा करिब 170वटा योजनाहरू सञ्चालनमा रहे र अधिकतम योजनाहरू अहिले सम्पन्न हुने चरणमा छन् र ठुला योजनाहरू यो कोभिड-19 को कारणले लकडाउन जुन भयो यसले प्रभावित बने र यस वर्ष सम्पन्न हुन नसक्ने योजनाहरूलाई हामीले आगामी आर्थिक वर्षमा कन्टिन्यू गरेर त्यसलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने तयारीमा छौँ। विकास निर्माणलाई तीव्र गतिमा लिएर जानको लागि हामीले समग्र यो गेरुवा गाउँपालिकाको कर्मचारीको टिमलाई परिचालन गऱ्यौँ। एक त यो स्थानीय तहमा हाम्रो गेरुवा गाउँपालिकामा कर्मचारी सङ्ख्या एकदम न्यून भयो। न्यून भएको कारणले काम गर्न एकदम कठिन भयो। तर पनि दिन र रात एकदम साँझ बिहान जतिखेर पनि खटिएर हामीले चाहिँ कामलाई निरन्तरता दिएका छौँ। प्राविधिक साथीहरू पनि दैनिक रूपमा योजना सम्पन्न गर्नको लागि खटिरहनु भएको छ। जनप्रतिनिधिहरू पनि आफ्नो हिसाबले लागिरहनु भएको छ। सबैजना मिलेर यो गेरुवालाई समृद्ध बनाउनतिर हामी लागि परेका छौँ। पूर्वाधार विकास निर्माणका साथै गाउँपालिकाले कृषि, पशु क्षेत्र जुन आर्थिक विकासको क्षेत्र छ, यहाँको धान जुन गेरुवा गाउँपालिकामा उत्पादन हुने धान दुई बाली चाहिँ हुन्छ, जुनलाई हामीले विशेष प्राथमिकताको साथ काम अगाडि बढाइरहेका छौँ। कस्टम हायरिङ सेन्टर लगायत अहिले यही वर्ष नै दुईवटा कस्टम हायरिङ सेन्टर यता धान सुपर जोनको कोअर्डिनेसनमा हामीले चाहिँ अहिले स्थापना गर्दैछौँ गेरुवा गाउँपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 6 मा, जसले यी धान लगाएर उत्पादन गर्ने किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन् भन्ने अपेक्षा गरेका छौँ। त्यस्तै कृषकलाई मध्यनजर गरेर हामीले पावर टिलरहरू वितरण गर्ने, यही वर्ष मात्रै हामीले करिब 24वटा पावर टिलर, 10-12वटा मोटरहरू, यो बोरिङ पम्पसेटहरू अनुदानको कार्यक्रमहरू राखेका छौँ। जनताको प्रत्यक्ष थोरै लगानी र समूहको लगानी र गाउँपालिकाको 50% लगानी, यसरी चाहिँ हामीले चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने काममा पनि हातेमालो गर्दै आएका छौँ। गाउँपालिकाबाट समग्र शिक्षा क्षेत्रको विकासका लागि हाम्रो गाउँपालिकामा जुन दरबन्दी, शिक्षाको दरबन्दी थिएन, अहिले हामीले 29 जना नयाँ दरबन्दी क्रिएट गरेर शिक्षकहरू भर्ना गरेका छौँ र अहिले पठन पाठनलाई तीव्र गतिमा चाहिँ लैजाने भनेर चाहिँ गाउँपालिका दत्तचित्त भएर विभिन्न किसिमको कार्यक्रमहरू प्याकेज अनुसार ल्याएर हामी अगाडि बढ्दै गर्दा लकडाउनले अलिकति चाहिँ धोका दिएको छ। यसरी गेरुवा गाउँपालिकामा हामीले समग्र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत विकासमा, आर्थिक विकासको पाटोमा हामी चाहिँ अगाडि बढ्यौँ भने आफ्नै कर्मचारी यो प्रशासन र कार्यालय व्यवस्थापनलाई पनि चुस्त दुरुस्त गराउन, सेवा प्रवाह सहज तरिकाले गर्न, भौतिक कार्यालय, विभिन्न वडा कार्यालय र गाउँ कार्यपालिकाको कार्यालय निर्माणमा पनि हामीले चाहिँ जोड दिएका छौँ भने आगामी वर्ष नै हाम्रो सबै वडा कार्यालयहरू निर्माण सम्पन्न हुनेछन्। गाउँ कार्यपालिकाको भवन पनि आगामी वर्ष सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
विकासले तीव्रता लिइरहेको बेलामा संसारभरि फैलिरहेको कोरोना रोगको कारणले गेरुवाको विकासलाई पनि असर गर्यो। तर पनि लकडाउनको स्थिति केही सहज भएपछि गाउँपालिकाले पूर्वाधार विकासको कामलाई तीव्रता दियो। फलस्वरूप केही बहुवर्षीय आयोजना बाहेक अधिकांश आयोजनाहरू सम्पन्न भए।
कोभिड-19को चपेटामा हामी पर्यौँ। सङ्घीय सरकारबाट प्राप्त हुने करिब 4 करोडभन्दा बढी रकम हाम्रो गाउँपालिकामा आउनुपर्ने जो रकम त्यो आएन। राजस्व बाँडफाँडतर्फको उक्त रकम घटिसकेपछि र कोभिड-19मा पनि अन्य शीर्षकबाट रकमान्तर गरेर करिब करिब 1.5 करोड रुपियाँ त्यहाँ खर्च गर्नु परेपछि हामीलाई 5.5 देखि 6 करोडको बिचमा हामीलाई चाहिँ घाटा बेहोर्नु पर्यो। र यस वर्ष फेरि कोभिड-19कै कारणले कतिपय योजनाहरू पनि हाम्रा ठुला योजनाहरू अधुरा बन्न पुगे। उक्त योजनाहरूलाई हामीले अहिले चाहिँ कन्टिन्यू क्रमागत रूपमा राखेर आगामी वर्षमा सम्पन्न गर्ने गरी अहिलेकै गाउँसभाबाट बजेट विनियोजन गरेका छौँ। सम्पन्न हुन नसक्ने योजनाहरू सम्पूर्ण आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकारका सम्भवतः सबै योजनाहरू हामी सम्पन्न गर्छौँ, तर एउटा यो स्थानीय पूर्वाधार विकास साझेदारीको संसद विकास कोषको 50 लाखको टेन्डर जुन थियो त्यसलाई हामीले सम्पन्न गर्न नसकिने अवस्था छ एउटा योजना। त्यसबाहेक हामी प्राय सबै योजनाहरू सम्पन्न गर्छौँ।
अहिले हाम्रो अधिकांश योजना सम्पन्न भइसकेका छन् र यो अवधिमा हाम्रो खास गरी ठुलो योजनामा टेन्डर प्रक्रियामा गएका वडा कार्यालयको भवन, त्यसपछि बिहानी बजारको पिच रोड चाहिँ क्रमागत रूपमा छ, त्यो चाहिँ क्रमिक रूपमा बनिराखेको अवस्था छ। साथै गाउँपालिका अन्तर्गतको यो हाम्रो ग्राभेल टेन्डरमा रहेको ग्राभेल चाहिँ सम्पन्न भइसकेको अवस्था छ। अनि हाम्रा बाटाहरू अन्य ग्राभेल वडा स्तरबाट भएका त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। र लकडाउनको कारणले खासै हामीलाई अप्ठ्यारो पारेको जस्तो त मलाई लागेको छैन, किन भन्दाखेरि हामीले जति पनि योजनाहरू थिए त्यो समयमै सम्पन्न गर्न सफल भएका छौँ।
हाम्रो गेरुवा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत धेरै योजनाहरू सम्पन्न भइसकेका छन्। एक दुईवटा योजना चाहिँ यो कोभिड-19 ले गर्दाखेरि सम्पन्न नहुने अवस्था भयो र यसलाई चाहिँ हामीले आगामी आर्थिक वर्ष 2077-78 मा अलिया गरेर आगामी वर्षमा खर्च गर्ने हिसाबले हामीले अस्तिको गाउँसभाबाट पास गरेका छौँ। हाम्रो योजनामध्ये ग्राभलका सम्पूर्ण योजना सकेर पनि उहाँहरू भुक्तानीको प्रक्रियामा हुनुहुन्छ।
अनि बिचमा सुरुमा लकडाउनमा चाहिँ धेरै योजनाहरू रोकेका थिए र अहिले अलिकति सहज वातावरण भएपछि कामहरू चाहिँ भइराखेको छ र सम्पन्न सानातिना कामहरू सम्पन्न भएर भुक्तानी अन्तिम अन्तिम चरणमा छ र यी जो हाम्रा बहुवर्षीय ठेकाहरू छन् त्यो निरन्तर चाहिँ त्यो पनि चलिरहेको छ।
कोरोना कहरको समयमा पनि गेरुवा गाउँपालिकाले अधिकांश विकास निर्माणका कामहरू सम्पन्न गरेको छ। कतिपय आयोजनाका बजेटहरू कटौती गरी कोरोना सङ्क्रमण रोक्नको लागि क्वारेन्टाइन व्यवस्थापन र आइसोलेसन व्यवस्थापनको काम गरिएको छ।
असारको 10 गते जुन गरिन्छ त्यो गाउँसभामै नै भएको योजनाहरू सम्पन्न सबै सम्पूर्ण सम्पन्न भयो र विशेष गरी त्यही विशेष अनि हाम्रो गाउँसभाको योजनाहरू हुन सकेन। त्यसको चाहिँ योजना हामी काटेर नै के अरे त्यही कोरोनामै नै लगानी गर्यौँ। विदेशबाट आएका पनि हाम्रो दुईजना हुनुहुन्छ, इन्डियाबाट थुप्रो अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि आएको क्रम अझै पनि जारी छ र हाम्रो नेपालबाट नै सुरुमै आएको अब उहाँहरूलाई ल्याउने र बस्ने व्यवस्था अनि खाने बस्नेदेखि लिएर ब्रस मन्जनदेखि लिएर साबुन सरफ सम्पूर्ण हाम्रो गाउँपालिका स्थानीय तहले नै व्यवस्था गरेको हो।
कोरोना सङ्क्रमणबाट गाउँपालिकावासीलाई बचाउन एकदम सुरक्षा गर्नको लागि हामीले निरन्तर पहल गरिरहेका छौँ। गाउँपालिकामा 13 ठाउँमा क्वारेन्टिनको व्यवस्था गरियो र आइसोलेसनको व्यवस्था गरियो र सो भारत तथा विभिन्न ठाउँबाट आउने अन्य देशहरूबाट पनि आउने करिब 1350 भन्दा बढी मानिसलाई हामीले क्वारेन्टिनको व्यवस्था गरेर क्वारेन्टिनमै खान बस्न लगायत सम्पूर्ण सुविधाहरू त्यहाँ उपलब्ध गरायौँ। सो बापत हामीले चाहिँ गाउँपालिकाको कोषबाटै रकमान्तर गरेर प्रकोप कोष बनाई सोबाट खर्च गऱ्यौँ। क्वारेन्टिनमा हामीले अहिलेसम्म करिब 5 जना व्यक्तिको PCR जाँच गर्दा नै पोजिटिभ देखिएको छ भने अन्यको रिपोर्ट आउन बाँकी छ। उनीहरूलाई हामीले चाहिँ निरन्तर रूपमा ती सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा लगेर राख्ने व्यवस्थापन मिलाएका छौँ भने निरन्तर रूपमा हाम्रा 29-30 जना स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ। उहाँहरूले चाहिँ आफूले सक्दो आफ्नो परामर्श हामी स्वयं जनप्रतिनिधि र कर्मचारी समेत म समेत गएर विभिन्न समयमा विभिन्न क्वारेन्टिनमा उहाँहरूलाई के के गर्नुपर्छ पर्दैन, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउँदै आएका छौँ। कोभिड-19कै कारणले जो विपन्न वर्ग थिए करिब 2200 घर परिवारलाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ।
राहतमा प्रत्येक घर परिवारलाई करिब 1900 रुपियाँ बराबरको प्याकेज बनायौँ, जसमध्ये 30 केजी चामल, 2 केजी दाल, 2 केजी नुन, 2वटा साबुन, 2 लिटर तेल लगायतको चाहिँ 1900 रुपियाँको प्याकेजले हामीले चाहिँ 1900 घर 2200 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। गाउँपालिका समग्र कोभिड-19को नियन्त्रण गरी गाउँपालिकाको समग्र विकासका लागि सामाजिक दूरी कायम गर्दै अगाडि बढ्ने कुरामा हामी दत्तचित्त भएर लागि परेका छौँ।
कोरोना कहरसँग लड्दै गर्दा गेरुवा गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि नयाँ नीति तथा कार्यक्रम ल्याएको छ। स्वास्थ्यलाई समेत प्राथमिकतामा राखी कोरोना कहरसँग लड्दै विकास गर्न विगतको भन्दा फरक नीति तथा कार्यक्रम ल्याएको छ।
भर्खरै मात्रै अब के अरे नीति तथा कार्यक्रम र बजेट योजनाहरू सम्पन्न भइसकेको छ। त्यसमा हामी चाहिँ नयाँ त्यसमा माटो परीक्षण कार्यक्रम पनि नीति तथा कार्यक्रममा ल्याएका छौँ र अर्को चाहिँ हामी रेडियो पढाइ कार्यक्रम पनि नयाँ नीति तथा कार्यक्रममा ल्याएका छौँ। कोभिड-19ले अझै पनि हाम्रो स्थानीय तहहरूलाई एकदमै नाजुक स्थितिमा आउँछ कि भन्ने हामीलाई अनुमान गरेका छौँ। तैपनि हामी हरेसकाएका छैनौँ र जनता रह्यो भने हामी नेता रहन्छौँ र जनता माझमा हामी कसरी उहाँहरूको अब जीव ज्यानको सुरक्षा गर्न सकिन्छ त्यसमा नै हामी लागि परेका छौँ।
हामीले त्यो ल्याएका छौँ। कृषि, रोजगार र पर्यटन भनेर हामीले चाहिँ त्यो पनि त्यसमा समेटेका छौँ। हामीले मूलत विदेशबाट अहिले यो कोरोनाका कारण नेपालमा चाहिँ आउनुभएका र विशेष गरी हाम्रो गेरुवा गाउँपालिकामा आउनुभएका युवा जनशक्तिहरूलाई आफ्नो जे सिप सिकेर उहाँहरू ल्याउनु भएको छ त्यसलाई चाहिँ व्यवहारमा के अरे उतारिदिनु होला। र यहाँ अरू सम्भावना नभए पनि बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन जस्ता बङ्गुर पालन अनि तपाईँ कृषिमा चाहिँ धेरै उब्जनी हुने ठाउँ, हाम्रो देशमै राम्रो उब्जनी हुने ठाउँमा अब अलिकति परिमार्जित हिसाबले गरेर हामीले चाहिँ हायरिङ सेन्टरहरू पनि पालिकामा दुई ठाउँमा चाहिँ अहिले हामीले खोलेका छौँ।
रोजगारी सिर्जना गर्ने किसिमका कार्यक्रमहरू छन्। सङ्घीय सरकारले नै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत र प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई अलिकति परिष्कृत गरेर त्यसलाई रोजगार कार्यक्रम बनाएर चाहिँ पठाएको छ, जसबाट करिब करिब 1 करोड रुपियाँले करिब करिब 150 परिवारलाई रोजगारी, कम्तीमा 100 दिनको रोजगारी सिर्जना गर्ने अवसर चाहिँ आगामी आर्थिक वर्षमा छ भने गाउँपालिकाले पनि यी अब सम्पूर्ण विकास निर्माणका कार्य गर्दाखेरि अहिले हामीले चाहिँ निर्णय नै गरेका छौँ, गाउँपालिकाबाट उपभोक्ता समितिबाट काम गर्नको लागि कुनै पनि हेभी इक्विपमेन्ट प्रयोग नगर्ने, व्यक्तिगत श्रम प्रयोग गरेर नै विकास निर्माणका कार्यक्रमलाई अगाडि बढाउने भनेर हामीले 5 लाखभन्दा बढी चाहिँ एउटा योजनामा, 5 लाखभन्दा साना योजनामा व्यक्तिगत श्रमदान गरेरै अथवा श्रम प्रयोग गरेर नै रोजगारी सिर्जना गरेर नै कार्यक्रम विकास निर्माणका कामलाई अगाडि बढाउने भन्ने निर्णय गरेर अहिले रोजगारी प्रवर्धनलाई हामीले जोड दिएका छौँ भने अन्य विभिन्न ठ्याक्कै रोजगारी नै गर्ने किसिमका कार्यक्रमहरू पनि ल्याएका छौँ। र पशुपालनमा हामीले चाहिँ अनुदानका प्याकेजहरू राखेका छौँ। कृषि क्षेत्रमा विभिन्न पावर टिलर लगायतका व्यावसायिक कृषि गर्नेलाई र व्यक्तिगत रूपमा नै कृषि गरेर गर्छु भन्नेलाई पनि त्यस्तो किसिमको प्याकेजहरू राखेको छ भने अनुदानमा हामीले चाहिँ यो विभिन्न किसिमको चाहिँ दाल बालीमा र अन्य धान बालीमा पनि विभिन्न कोअर्डिनेसन गरेर हामीले अनुदानको प्याकेजको व्यवस्था पनि मिलाएका छौँ।
गेरुवा गाउँपालिका सङ्कटको समयमा पनि जनताको काम गर्न पछि परेको छैन। आयस्रोत न्यून भए पनि जनपक्षीय काम गर्नु, जनतालाई सङ्कटबाट जोगाउनु, कामको गुणस्तरीयतामा जोड दिनु, गेरुवा गाउँपालिकाको विशेषता बनेको छ। आउनुहोस्, हामी सबै गेरुवा गाउँपालिकाको विकासमा हातेमालो गर्दै अगाडि बढौँ।